ओहो, चाहिएको छ जसरी पनि है।
अब पानी त चाहिएको छ जसरी भए पनि होइन, अनि गर्नुपर्छ।
यो लेभलको श्रमदान कोकामा हुन्छ भन्ने कुरा तपाईँले सोच
मैले सोचेको थिइनँ, होइन रहेछ, त्यो होइन रहेछ। किनभने मान्छेले जति कुरा चाहिँ अब हर्क साम्पाङले गरेका कामहरूमा गलत नियत राखेर टिका टिप्पणी गर्नेहरूलाई त केही भन्नु छैन, तर यो असली चाहिँ सही ढङ्गले यो देशको निर्माणको लागि, यो देशमा खानेपानी अभावलाई पूर्ति गर्नको लागि यो ठुलो इतिहास हो।
छैन।
यो देशमै गनिन सकिने, यो चाहिँ यो धरानको मात्र होइन, देशमै गनिन सक्ने ठुलो इतिहास रहेछ। मैले त 45 किलोमिटर भनेको म सुनेको थिएँ, तर 45 किलोमिटर यो भिड त्यो सजिलो भए पनि हुन्थ्यो नि त, मैदानै मैदान भए पनि सहज हुन्थ्यो, तर यो त भिरै भिड रहेछ।
कति बजी?
बिहानैदेखि हामी बिहान खाजा चाहिँ खायौँ होइन, अहिले 4 बजिसकेछ नि, 4 बजिसक्यो।
बिहानैदेखि 4 बजिसक्यो, खाना खानु भएको छैन,
छैन छैन, खाना त यो टोलीले खाएकै छैन नि, खाएको छैन।
खाएकै छैन। र पनि सुनिएन त दाइ, भोक लाग्यो, यो भयो त्यो भयो भनेको सुनिनँ। तपाईँ इभन तपाईँमा नि सुनिनँ
होइन, तीर्थ व्रत जाँदाखेरि नि भाइ, त्यो तीर्थ व्रत जाँदा भोकै गइन्छ होइन। तीर्थ व्रत जाँदाखेरि चाहिँ हामीले खाएर गइँदैन नि त, चोखो मिठो भनेर भन्छ नि।
भन्छ।
यो चाहिँ श्रमदानको तीर्थ व्रत जस्तो भएर नै हामीले त्यो हाम्रो भोक पनि भुलेछौँ क्या भाइ।
हजुर,
बढाइ चढाइ गर्न पनि चाहन्न, तर जे यथार्थ छ त्यसलाई त प्रस्फुटित गर्नुपर्छ। र यो सन्दर्भमा मेयर साम्पाङले भयङ्कर चाहिँ महत्त्वपूर्ण र चाहिँ ऐतिहासिक धरानको मात्र होइन, यो नेपालकै सन्दर्भमा, यो विश्वकै सन्दर्भमा चाहिँ श्रमदानको चाहिँ एउटा भयङ्कर चाहिँ ठुलो अभियान साँच्चीकै गर्नुभएको रहेछ भनेर आजको यो तीर्थ श्रमको तीर्थ व्रतले मलाई याद दिलायो। र सक्दैन, किनभने म पनि केही जिद्दी जिद्दी मान्छे हुँ, म पनि श्रमदान अभियान मैले भनिहालेँ चलाउने मान्छे, तर मलाई नै यो चाहिँ एकदम चाहिँ होइन भयङ्कर काम भएको रहेछ मैले महसुस गरेँ क्या।
अर्को कुरा हो, हजुर हजुर,
त्यसको मतलब उहाँमा त्यो चाहिँ केही गरौँ समाजको लागि, श्रमदानबाट केही गरौँ भनेर इमान्दार ढङ्गले चाहिँ त्यो केही गरेरै छोडौँ भन्ने हुटकुटी उहाँमा देखिन्छ।
देखिन्छ।
त्यो हुटकुटीलाई यो हामी श्रमदाताहरूले पछ्याएको कुरा हो।
हजुर,
चाहिँ मैले भने नि, म सम्बन्धित कुनै पार्टीको म जिम्मेवार मान्छे हो होइन। म चाहिँ के भन्छु भने जुनसुकै मैले अस्ति पनि बोलेको छु चाहिँ श्रमदान, श्रम अभियान, देश विकास गर्ने कुरा, यो समृद्धिबाट देशलाई अगाडि बढाउने कुरा, धरान बनाउने कुरा, यो देश बनाउने कुरा, आर्थिक, राजनीतिक, सामाजिक, प्रशासनिक, सांस्कृतिक, धार्मिक, भाषिक हरेक क्षेत्रबाट यो देशलाई अगाडि बढाउने कुरामा राजनीतिक दल कुनै पनि राजनीतिक पार्टी विमति राख्नु हुँदैन, भाषाले छेक्नु हुँदैन, धर्मले छेक्नु हुँदैन, राजनीतिक पार्टीले छेक्नु हुँदैन, जात जातले छेक्नु हुँदैन भन्ने कुरा हो।
हो, विमति राख्नु हुँदैन। सेक्नु
त्यसले गर्दा म हाम्रो अब के गरौँ भन्ने धरान चाहिँ चारका हुटुटी मेरो त मित्र पनि चाहिँ धनबहादुर चाहिँ हाम्रो जीलाई म के भन्छु भनेदेखि तपाईँ त्यसरी छेलेर नहिँड्नुहोस्।
हो हो,
तपाईँको पार्टीले चाहिँ त्यो राम्रो काम गरेको कुराले त स्वीकार्नु सक्नु पर्यो नि, गर्मी गर्नु सक्नु पर्यो नि त।
आफूले पनि कन्भिन्स गर्नु सक्नु पर्यो।
म पनि त त्यही पार्टीको सम्बन्धी कुनै पार्टीको हौँला नि त म।
ए कत्रो ढुङ्गा आयो फेरि यार, कत्रो ढुङ्गा आयो यार, कत्रो रहेछ ढुङ्गा, आम्मामा ठुलो रहेछ नि ढुङ्गा त।
सजिलो सजिलो भए त परपर बनिहाल्थ्यो नि, परपर बनाइसकिहाल्थ्यो नि त्यो होइन।
हो, सही भन्नुभयो, एकदमै राम्रो दिदी।
अप्ठ्यारो हजुर,
सजिलो भएको भएदेखि पोहोर बारेर नि
कहिले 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 बनिसक्थ्यो,
अरू नेताहरूले नै बनाइसक्थ्यो होइन?
गाह्रो भएर बने यस्तो सबै जुट्नु परेको छ।
हर्क साम्पाङलाई पर्खिया रहेछ होइन हाम्रो मेयरज्यूलाई, यो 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 योजनाले है।
हजुर हो, पक्कै पनि हो साहसी मान्छे एउटा राम्रो
हो, मुटुको बेग बढिराखेको छ, बढेको छ दिदी होइन?
सोच बढेको छ, पुरा
यो उमेर पनि कति वर्ष पुग्नु भनिदिनु त, हेर्नु त 55 वर्ष उमेर पुग्दाखेरि आज यो रहर होइन नि होइन?
55। ए ढुङ्गा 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 चाहिँ अलिक होस गर्नु न भनेको झन् सुरुमै।
ओ हो नि हो नि हो नि, यो उमेरमा पनि रहर त पक्कै पनि होइन नि, हाम्रो समस्या
रहर पनि होइन, अब रहर पनि होइन, जाकी जा भनेर कसैले पठाएको त होइन, रहर त रहरै ल्याएको।
होइन, र पनि हाम्रो समस्या छ, त्यो समस्यालाई समाधान गर्न हामी नै लाग्नुपर्छ भन्ने।
तर अरू यो समस्या चाहिँ पहिला समाधान भएको भए हामीले आउनु पर्थेन होला सायद, कि जसले भए पनि गर्थ्यो होला नि।
किन हर्क साम्पाङ मेयर साहबै पर्खियो होला यो योजनाले? अगाडि नै बनाउन सक्नुहुन्थ्यो होला,
अब भिजा अप्ठ्यारै पनि हो, अप्ठ्यारै भएर पनि हो, अनि अब गर्नुपर्छ भन्ने सोच चाहिँ नभएको भएर अब पानी त चाहिएको छ जसरी भए पनि होइन, अनि गर्नुपर्छ भन्ने सोच पनि नभएको, जसरी पनि गर्नुपर्छ भन्ने सोच भएको हाम्रो मेयर साहब, त्यही भएर सफल हुन्छ होला।
अलि अप्ठ्यारै भएर होला होइन? नभएको। ओहो, चाहिएको छ जसरी पनि है। हजुर, उहाँको जिद्दीले पनि।
हो, सघाउन आएका छौँ हामी पनि।
ओहो, सफलता हुन्छ नै पक्कै पनि। अर्को पाइपमा पानी आइसकेको छ होइन, यहाँदेखि नजाने कुरा त छँदै छैन, हो किन भन्नुहोस् त?
हजुर हजुर हजुर, हो, छँदै छैन। हजुर, खुसी लागेको छ।
ओहो, धरान 5 पञ्चमुखी टोल विकास संस्थाबाट हुनुहुन्छ हाम्रो 55 वर्षको दिदी आमा।
5 हजुर, पञ्चमी टोल। हजुर हजुर, आमा आमा मेनुका, मेनुका हजुर।
तपाईँको नाम? मेनुका राई। ओहो, ल हेर्नुहोस् है, उहाँहरूलाई हेरे पुग्छ त। भनिदिनुहोस् न, यो कोकाको पाइप बारे पनि धेरै मान्छेलाई टिक्का टिप्पणी गर्छन् होइन, यो भन्छन् त्यो भन्छन् नि।
तर यस्तो बाबु मैले त के त्यो टिका टिप्पणी केही थाहा छैन मलाई त। जे होस्,
मतलब भनेको चाहिँ मासु भात खाएर श्रमदाताहरूले काम गर्छ भन्छन् क्या।
अब नखाइ त कसरी गर्नु त नि, नखाइ त कसरी गर्नै सकिँदैन। खानु त पर्छ नि।
हर्क साम्पाङले मासु भात खुवाए,
अब मासु भात खाउँ कि आलु मात्रै खाउँ कि मकै मात्रै खाउँ, खानु त खानु पर्यो।
मतलब भन्न खोजेको चाहिँ मैले काम गाह्रै रहेछ, खाएर नै गर्नुपर्ने रहेछ खास त होइन।
गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो, खानुपर्छ नि, नखाइ त नि कसरी हुन्छ र।
नखाइ तर खानु भएको छैन होला आज यहाँ,
आज छैन, आज छैन, आज खाना भेटेको छैन, छैन, आज भेटेको छैन।
खानु भएको छैन आज, बिहानैदेखि खानु भएको छैन। के पावर हुन्छ नि, के खानु भएर यस्तो भातै अहिलेसम्म खानु भएको
अब होइन, एक दिन नखाँदा त त्यस्तो फरक पर्दैन रहेछ भनौँ न। हिजो जस्तै खाएकोले, हिजो जस्तै खाएकोले काम गर्दो रहेछ, एक दिन नखाँदा केही हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब प्रमाण भयो, आज देखायौँ हामीले।
ओ काम गरिरहेको छ। ओहो भयो, पक्कै पनि हुन्छ हो नि, हो पक्कै पनि।
मान्छे भन्दा कति दुःख गर्नुपर्छ एउटा सुनको हो।
म नाइ भन्दै भन्दिनँ, होइन भन्दै भन्दिनँ, किनभने गर्नुहुन्छ।
म अगाडि बढेँ है।
Okay, thank you so much, धेरै धेरै धन्यवाद। तपाईँको नाम भन्नुभयो?
मेरो नाम मेनुका।
मेनुका राई भनिसक्नु भएको छ। ल मेरो जिउ पनि यति बेला पछाडिबाट आउँदै हुनुहुन्छ, सबैजनाको अन्तिम लिड गरेर उहाँ आउँदै गर्नुभएको यति बेला हामी देखिरहेका छौँ। जसो मानौँ अब भने चाहिँ हामी परसम्म जान्छौँ, जहाँ गन्तव्य स्थान पाइप विस्तार गर्नुपर्नेछ त्यसै स्थानसम्म जान्छौँ, गएर तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। होइन, पुर्याएर आउनुभयो हो?
पुर्याएर आइयो नि भाइ, आइयो।
ढाँट्नु भएको त होइन नि?
ढाँट्दाखेरि बरु हामी जसरी पुर्याउने बाँस यतै बस्ने भनेर आएको थियौँ, पुर्याइयो, टाइममा टाइममै पुर्याइयो।
पुर्याइयो। ओहो, कस्तो रहेछ त पहिलोचोटिको पाइप कोकामा तान्दाखेरि अनुभव कस्तो रह्यो?
अनि यो त म चाहिँ अब भिर पाखा गरेर दौरा दौरा वन तरुल खनेको ताप्लेजुङमा त्यो दिनहरूको याद आयो। यो भिरालो यसरी हिँड्दाखेरि याद आयो एकदम।
त्यो दिनको याद आयो? हजुर,
यो चाहिँ मेयर साम्पाङले जुन तरिकाले यो चाहिँ एउटा वर्ल्ड रेकर्डको हिसाबबाट पैसा चाहिँ 45 किलोमिटर भनेर चाहिँ हो रहेछ, आज चाहिँ मैले महसुस गरेँ।
गरे।
अनि यो कहाँ कहाँ रहेछ नि, हामीले पर बसेर कति के हो भनेर त्यो चाहिँ हामीले मापन गर्ने भन्दा आज आफै बिहोर्दाखेरि चाहिँ साँच्चीकै यो काम चाहिँ खानेपानीको काम चाहिँ ठुलो चाहिँ काम भएको रहेछ।
धरान त कहाँ हो कहाँ?
म त पकुवासम्म आएको थिएँ, त पकुवाको ठुलो कुरो भएन। यो 45 किलोमिटर भनेको त not a joke हो नि, it is not a joke.
ठुलो कुरा भयो। आज हामी यस्तो अनकन्टारमा छौँ, कहाँ हो कहाँ, धरान कता हो, दिशा छुट्याउनै मुस्किल छ।
कहाँ हो कहाँ हो, कता हो कता हो, दिशा छुट्याउनै मुस्किल। अलिकति त
ल पक्कै पनि पक्कै पनि हाम्रो।
अलि माथि जाउँ भाइ, अतिशय समस्या भएर आयो, तर पनि हामी गन्तव्यमा पुग्यो, ठुलो कुरा त्यो हो।
हजुर हजुर
हामी जसरी यो चाहिँ एउटा हर्क साम्पाङ मेयर साहबले एउटा महत्त्वपूर्ण काम यो कोकाको पाइप विस्तार गर्नुभएको भन्ने चाहिँ मैले सुनेको थिएँ, तर यो साँच्ची नै रहेछ क्या। यो आज म त यसरी यो ठाउँमा त आएको थिइनँ, साँच्ची नै रहेछ यो।
हजुर हजुर
हामी पसिनै पसिना छौँ, तर हामीले अब एउटा हामीले अघि रेला पनि गऱ्यौँ, बरु कुकुरले हड्डी छोडोस्, पाइप चाहिँ हामी गन्तव्यमा पुर्याएरै छोड्छौँ, जिउ जोगाउँदै।
हजुर
म त अलिक मोटो मोटो पनि दुई तिनपल्ट म त चाहिँ दुई तिनपल्ट चिप्ले सुल्के पनि आफै पनि।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि यो सुनेको त थिएँ, तर यो आफै बिहोर्दाखेरि मलाई एकदम आनन्द पनि आयो, गजब पनि लाग्यो।
हजुर
र यत्रो श्रमदाता महानुभावहरू यत्रो भिडमा होइन, उहाँप्रतिको क्रेज देख्दाखेरि म पनि हुन उता त मेरो हाम्रो सहकार्य हुन्थ्यो नै, तर यो लेभलको चाहिँ मैले महसुस गरेको थिइनँ।
हजुर भिरमा होइन, त्यो पनि
यो लेभलको मैले चाहिँ एक्सपिरियन्स लिएको थिएन,
सोच्नु भएको थिएन तपाईँले, सोच्नु भएको थिएन यो लेभलको श्रमदान कोकामा हुन्छ भन्ने कुरा तपाईँले तपाईँ त चलाउने मान्छे हो त, पुर्याउनु भएको छ।
मैले सोचेको थिइनँ। म पनि श्रमदान अभियानै चलाउने मान्छे, 35 हप्ता मैले पनि त्यो पुर्याएँ, तर यो लेभलको चाहिँ थिएन। म नै चाहिँ कस्तो लाग्यो भने यो चाहिँ भयङ्करै रहेछ, भयङ्कर रहेछ।
भयङ्करै। यो त तपाईँको ज्यानलाई बाजी राखेर नै हो नि।
बाजी राखेर
अघि माथिबाट ढुङ्गा झर्दाखेरि त्यो ढुङ्गाले भेट्यो भने जति बेला पनि जे पनि हुने सक्ने सम्भावना छ नि।
हो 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 हो, पाइप झऱ्यो भने, ढुङ्गा झऱ्यो भने मान्छे नै सुल्केर मान्छेलाई नै किच्ने सम्म यो ठाडो भिड छ।
पाइप झऱ्यो भने हजुर
अनि यस्तो ठाउँमा उहाँले यो एउटा श्रमदान अभियान चलाउनु भएको हिसाब म पनि त सानोतिनो श्रम अभियान चलाउने मान्छे, म नै चकित भएँ नि त, चकित भएँ नि त म पनि।
चलाउने मान्छे हो, थाहा छ।
यो छ भाइ, एकदम चाहिँ आज हिमाल छोडेको जस्तो अझै पनि माथि जानुपर्ने छ होइन?
हजुर हजुर। अझै एउटा सकस छ माथि पुग्नको लागि, सजिलो छैन।
छ छ छ छ छ। तपाईँहरू झन् कति दिनदेखि गरिराख्नुहुन्छ, तपाईँहरूको यो मेहनत देख्दा पनि म पनि 3 छक्क परेको छु हौ भाइ।
हजुर।
तपाईँहरू त झन् अब प्रत्येक शनिबार र चाहिँ मङ्गलबार त कुदिराख्नु भएको छ, तपाईँहरूले त यो एक्सपिरियन्स गर्नु पर्यो। अब यो भयङ्कर ठुलो तपाईँहरूको मिडियाको तर्फबाट पनि योगदान हो यो धरानको पानी, खानेपानीको इतिहासमा कसरी ल्याइँदैछ, तपाईँहरू चाहिँ मिडिया कस्तो छ भूगोल काम गरिरहेछ, यो त भयङ्कर तपाईँहरूको मिडियाको तर्फबाट पनि यो त जोक छैन।
कसरी ल्याइँदैछ, कस्तो छ भूगोल होइन, कसरी श्रमदाताहरूले काम गरिरहेका छन्। हजुर
तपाईँहरू यत्रो भिरमा हुनु चाहिँ कुद्दै हुनुपर्छ। मैले त हेर्दै त थिएँ, तर यस्तो साह्रो त होइन होला भन्ने लागिरहेको थियो, तर आफै आएपछि त्योभन्दा साह्रो रहेछ, त्यो भिडियोमा देखेको भन्दा गाह्रो रहेछ, त्यस्तो महसुस भयो मलाई।
हजुर हजुर। हाम्रो सन्तोष दाइले एकदमै होइन सही कुरा गरिदिनु भयो, जे हो त्यो कुरा गरिदिनु भयो क्या आज तपाईँले होइन।
हो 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 हो, होइन
कतिपय मान्छेले गर्छ नि, ए हर्क साम्पाङले कोकादेखि पाइप ल्याएर खै आयो भनेर भन्छन् नि होइन।
त्यो होइन रहेछ, त्यो बिल्कुल होइन, त्यो सतै कुरा हो।
कोकादेखि पानी ल्याउनको लागि त्यति सजिलो थिएन पहिलो पनि, अहिले पनि छैन।
पहिलो कुरा थिएन, होइन रहेछ, त्यो होइन रहेछ। किनभने मान्छेले जति कुरा चाहिँ अब हर्क साम्पाङले गरेका कामहरूमा गलत नियत राखेर टिका टिप्पणी गर्नेहरूलाई त केही भन्नु छैन, तर यो असली चाहिँ सही ढङ्गले यो देशको निर्माणको लागि, यो देशमा खानेपानी अभावलाई पूर्ति गर्नको लागि यो ठुलो इतिहास हो।
छैन।
यो देशमै गनिन सकिने, यो चाहिँ यो धरानको मात्र होइन, देशमै गनिन सक्ने ठुलो इतिहास रहेछ। मैले त 45 किलोमिटर भनेको म सुनेको थिएँ, तर 45 किलोमिटर यो भिड त्यो सजिलो भए पनि हुन्थ्यो नि त, मैदानै मैदान भए पनि सहज हुन्थ्यो, तर यो त भिरै भिर रहेछ।
वर्ल्ड रेकर्डै राख्यो यो, साँच्चीकै वर्ल्ड रेकर्ड दिने जुन संस्था छ, संस्थाले हेरेरै होइन, पहिचान गरेरै यो दियो भन्ने कुरा आज तपाईँलाई भन्न सक्नुहुन्छ?
हो हो, हेरेरै संस्थाले। अब आज म कन्भिन्स भएँ, आज म यो कुरामा चाहिँ विश्वस्त भएँ, म विश्वस्त भएँ। त्यो मान्छेले कतिपय अवस्थामा आफू नपुगेर सुनेको भरमा पनि विश्वास गर्दैन नि होइन।
गर्दैन गर्दैन
त्यो हिसाबबाट मैले काम त भयो, तर त्यति गाह्रो चाहिँ होइन होला भन्ने म आफैलाई लाग्थ्यो, तर त्यो होइन रहेछ।
होइन होला। इभन आज यहाँ कतिजना दिदीबहिनीहरू आउनु भएको थियो, आमाहरू होइन, ए सामान्य कोकाको पाइप यसो ल्याउने होला भनेर आएको, आज आउँदा त मेरी आमै होइन यो विरोध।
होइन, आउँदैखेरि पनि कति टाढो रहेछ नि त, तल धरानबाट त धरान त कहाँ छोड्यो छोड्यो होइन। त्यो गाडी बसै ल्याउँदा पनि त टाढो न टाढो, यति टाढो त होइन। हामी त त्यहीँनिर पकुवाको जतिको लामी होला, अब रमाइलो पनि गर्दै पिकनिक जस्तो पनि हुने, घुमघामको लागि पनि हुने भनेर धेरै आएका थिए। म चाहिँ अब आएकै थिइनँ र हेर्नै आउनु पऱ्यो भनेर चाहिँ पनि आएको हो। अनि र टोली पनि हाम्रो 50-60 जनाको टोली पनि छ, त्यो टोलीलाई तितर बितर छन्, अहिले फोन गरिरहेको छन्, तपाईँ छिटो आउनु पऱ्यो, छिटो आउनु पऱ्यो माथि खाना खाने ठाउँमा।
बिचरा टोलीहरू अहिले तितर पितर छन्, तपाईँ लिडर हो होइन, खोज्छन्।
अब लिडर होइन, अघि कुरा पनि के हामी तितर बितर नहौँ। अस्ति पनि चाहिँ कोही 2 बजी आए, कोही 3 बजी आए, कोही 4 बजी, कोही 5-6 बजी आए, त्यस्तो नहोस्। अब युवा बच्चा बच्चीहरूको पनि एउटा चाहिँ टिनेजको एउटा ठुलो टोली छ हाम्रो टिममा।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ मैले तितर बितर नहौँ भन्दै आएँ, तर यो पाइप बोक्ने र बाटो हेर्दैखेरि तितर बितर हुने, अटोमेटिकली तितर बितर हुने अवस्था रहेछ नि त, अटोमेटिकली तितर बितर।
अटोमेटिक त्यो हामी चाहिँ नि एटेन्सनमा हुन्छ नि, त्यो बस्ने मौकै मिल्दैन, चान्स नै हुँदैन यहाँ।
ओहो होइन, त्यो त तल धरान सहरमा चाहिँ हामीले भने जस्तो हुने रहेछ। या त मैले हाम्रो अर्थ चाहिँ हाम्रो त अर्थ दाइलाई मैले भनेको थिएँ होइन, तपाईँले अस्ति त तितर बितर गरिदिनु पर्यो, आज चाहिँ त्यसो नगरौँ, तपाईँ र म दुईजना छौँ यहाँ भनेर भन्ने।
अर्थ त आज जाँदै हुनुहुन्थ्यो।
होइन, कामै त्यस्तो छ सर, कामै त्यस्तो छ सर, सन्तोष सर कामै त्यस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हो रहेछ नि त।
तपाईँले त्यति बेला पनि पत्याउनु भएन।
अब त्यहीँ मैले किन तपाईँले छोड्नुभयो, बच्चा बच्ची त कोही कहाँ छ।
अघि तपाईँले धेरै समयसम्म चाहिँ तपाईँको चाहिँ नगरकोटबाट आउनुभएको श्रमदातालाई सम्हाल्न खोजिराख्नु भएको थियो तपाईँले होइन, हाम्रो टिम यता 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 यसो गरौँ उसो गरौँ भन्दै हुनुहुन्थ्यो होइन, तर अन्तिममा त्यो सम्भावनै भएन।
ओहो हो ओहो, मैले त्यो कन्ट्रोल गर्नै सकिनँ, किनभने भूगोलै त्यस्तो रहेछ।
त्यो भूगोलको हिसाबले पनि त्यस
अनि पाइप बोक्ने चाहिँ अब हामी पाइप बोकेर माथिबाट आउँछौँ नि त, त्यो एउटा एक्सपिरियन्स भएको टिमले छिटो छिटो पनि गर्न सक्ने रहेछन्।
अहो एकातिर
फेरि एकातिर अर्कोतिर फेरि त्यो सबै महिलालाई हजुर
पहिलोचोटि आउने महिला दिदीबहिनी, तर महिलाहरू, महिला भन्दै गर्दाखेरि महिलामा पनि धेरै खतरा देखियो क्या।
धेरै खतरा एक्सपिरियन्स देखियो।
तपाईँले देख्नु पाउनुभयो?
पाएँ नि। जस्तो एउटा दिदी यहाँ हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले भुलेँ, उहाँले मैले भन्दा राम्रो गरी, तपाईँभन्दा म राम्रो गरी चाहिँ मलाई चाहिँ सिप रहेछ भाइ भन्दै हुन्थ्यो। हो दिदी, तपाईँसँग भन्दा त राम्रो छ, म त यहाँ यो पाइप तान्ने ठाउँमा त यहाँ चाहिँ एकदम चाहिँ म टेक्न पनि थामिन पनि गाह्रो भइरहेछ भनेर त्यो दिदीले भन्दै हुन्थ्यो, यता सगरमाथा टोलतिरको दिदीले।
हजुर, ए
त्यस्तै अब यहाँनिर तितर बितर हुने अर्को कारण चाहिँ के रहेछ भने अब यो महिलै महिला चाहिँ अब युवै युवा एकातिर हुनु हुँदैन रहेछ, सबैलाई मिलाउँदै मिलाउँदै लानुपर्ने रहेछ क्या।
हुनु हुँदैन, मिलाउन त्यो महिला पुरुष, पुरुष महिला,
महिला पुरुष महिला पुरुष, अब महिलै महिला गरेर त महिला पुरुष एकातिर केटाकेटी नै बल मिल्दैन रहेछ।
त्यो बल मिल्दैन, चेक एन्ड ब्यालेन्सै हुँदैन त्यो त।
अनि त्यसले गर्दा तितर बितर गराउनै पर्ने रहेछ क्या यो काममा चाहिँ। फेरि त्यो भएको कारणले तितर बितर भयौँ होइन।
भयो
फेरि काम हामी गन्तव्यमा पुग्यौँ। म्याक्सिमम् हाम्रो टोलीले चाहिँ पुऱ्याइसकेको छ।
पुऱ्याइसकेको छन्।
हामी अब 40, 55, 60 जनाको टोलीले पुर्याइसकेको छ। हामी बाँडिएर गऱ्यौँ।
हजुर
त्यसमा पनि आजको चाहिँ यो एउटा तीर्थ चाहिँ श्रमदानको तीर्थ चाहिँ एउटा तीर्थ व्रत जस्तो
भइराखेको छ। अहिलेसम्म केही खाना खाइएको छैन।
श्रमदानको खाइ छैन नि अहिलेसम्म, कहाँ खाइयो र? पानी चाहिँ खाइयो अनि मकै चाहिँ खायो, मकै अलिअलि खायो।
कति बजे दाइ घडी
ठ्याक्कै हेरौँ है कति बज्यो। अब यहाँ बिहानैदेखि हामी बिहान खाजा चाहिँ खायौँ होइन, अहिले 4 बजिसकेछ नि, 4 बजिसक्यो।
कति बजे? बिहानैदेखि 4 बजिसक्यो, खाना खानु भएको छैन,
छैन, खाना त यो टोलीले खाएकै छैन नि, खाएको छैन
खाएकै छैन। र पनि सुनिएन त दाइ, भोक लाग्यो यो भयो त्यो भयो भनेको सुनिनँ। तपाईँ इभन तपाईँमा नि सुनिनँ
होइन। तीर्थ व्रत जाँदाखेरि नि भाइ, त्यो तीर्थ व्रत जाँदा भोकै गइन्छ होइन। तीर्थ व्रत जाँदाखेरि चाहिँ हामीले खाएर गइँदैन नि त, चोखो मिठो भनेर भन्छ नि।
भन्छ।
यो चाहिँ श्रमदानको तीर्थ व्रत जस्तो भएर नै हामीले त्यो हाम्रो भोक पनि भुलेछौँ क्या भाइ।
हजुर
किन यस्तोमा त यो कसले कल्पना गर्न सक्छ? यस्तोमा पाइप बोकेर होइन, भोक बोकै हिँड्ने होइन, त्यसमा पनि हामी त भयौँ एउटा चाहिँ युवाहरू भयौँ होइन, हामी युवा 40 एराउन्डको युवाहरू हामी भयौँ।
यो भएर
तर 50, 55को 60को चाहिँ ले पनि हामीले चाहिँ भित्र मनमा चाहिँ गलिरहेको आफूलाई चाहिँ थाकेको अनुभूति भए पनि होइन, ठुलो काम गर्यो हामीले चाहिँ एउटा मोक्ष प्राप्त गर्यौँ।
50-55 वर्षका छ। हजुर
यत्रो भिरमा चाहिँ हामीले यसो गर्दाखेरि यो निकै नै चाहिँ एउटा ठुलो काम हो भन्ने हिसाबले होइन होइन पुग्यो पुग्यो, अब त्यहाँ पुग्नै लाग्नुभयो तपाईँहरू भनेर हौसला दिएर होइन, तपाईँहरू चाहिँ अब यहाँ धेरै छैन है, धेरै छैन तपाईँहरू भनेर चाहिँ त उहाँहरूले चाहिँ यो छिटै चाहिँ पाइपलाई गन्तव्यमा पुर्याउनका लागि हौसला दिइरहेको ती बुवाहरूले, ती आमाहरूले होइन, त्यो देख्दाखेरि त्यति मात्र होइन चाहिँ यङ जेनेरेसन चाहिँ जस्तो 12-15 वर्ष, 16, 17, 18 वर्षका जुन नानीहरू छन्, हामी त साँच्चीकै चाहिँ एउटा विश्वविद्यालय जस्तो एउटा तीर्थ व्रतको हिसाबबाट आयौँ, अहिलेसम्म हामीले यो पहाडै देखेको छैनौँ भन्नेहरू पनि यहाँनिर देख्दाखेरि मलाई त साँच्चीकै गजब लाग्यो भाइ।
पक्कै पनि हाम्रा गाउँघरका हिजोको दिनमा हामी त गाउँघरतिर हुर्किएको मान्छे, पाहाडतिर त्यो हुन्छ नि त्यो भाइब्स, त्यो चाहिँ सम्झनाहरू आज यहाँ आउँदै गर्दा त्यो पनि प्राप्त गरियो।
हो हो हो, त्यसलाई अङ्ग्रेजीमा चाहिँ नस्टाल्जिया भन्छ क्या भाइ। त्यो नस्टाल्जिया मलाई ठ्याक्कै चाहिँ के हुन्छ भने त्यो दिनहरूमा जस्तो हामीले त्यहाँ दाउरा बोक्यौँ, घाँस काट्यौँ, वनतरुलहरू खन्यौँ होइन, यस्तो भिरमा हामीले गरेकै हो ताप्लेजुङमा, म ताप्लेजुङमा जन्मिएको मान्छे, तर ठ्याक्कै चाहिँ यो भिरहरूमा चाहिँ त्यो दिनको यादहरू आयो। त्यो सौरेनी भन्ने जङ्गल छ ताप्लेजुङको, म बसेको ठाउँमा, त्यो दिन त्यो यस्तै ठाडो जङ्गल छ क्या, त्यो याद आयो, याद आयो।
हजुर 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 त्यो सौरेनी जङ्गलको याद आज आयो, यहाँ आज यहाँ आयो,
स्याल लड्ने भिड भन्थ्यो त्यो ताप्लेजुङमा, त्यसको याद आयो।
त्यसको याद आइराखेको छ।
त्यसलाई लिम्बू भाषामा स्याल गेङबा भन्थ्यो, स्याल गेङबा भने स्याल लड्ने भिड, त्यसको याद आयो, याद आयो।
ओहो यहाँ याद आइरहेको।
त्यसको
अर्को कुरा अघि तपाईँले साह्रै राम्रो कुरा एउटा के गरिदिनु भयो भने यहाँ आइसकेपछि एउटा तीर्थ, श्रमको तीर्थ जस्तो होइन, अनि यहाँदेखि श्रम गरेर गइसकेपछि मैले आज केही गरेँ, केही मोक्ष प्राप्त गरेँ भन्ने अनुभूति चाहिँ हुने रहेछ होइन, यो श्रमदान आइसके।
महसुस भयो। हो हो होइन, त्यो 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 ठ्याक्कै त्यो अनुभूति भयो। त्यो अनुभूति हुनुमा चाहिँ यो फेरि मैले मेयर साम्पाङले यो गरे त्यो गरे बढाइ चढाइ गर्नु कुनै पनि मैले चाहिँ अर्थ छैन, म बढाइ चढाइ गर्न पनि चाहन्न, तर जे यथार्थ छ त्यसलाई त प्रस्फुटित गर्नुपर्छ। र यो सन्दर्भमा मेयर साम्पाङले भयङ्कर चाहिँ महत्त्वपूर्ण र चाहिँ ऐतिहासिक धरानको मात्र होइन, यो नेपालकै सन्दर्भमा, यो विश्वकै सन्दर्भमा चाहिँ श्रमदानको चाहिँ एउटा भयङ्कर चाहिँ ठुलो अभियान साँच्चीकै गर्नुभएको रहेछ भनेर आजको यो तीर्थ श्रमको तीर्थ व्रतले मलाई याद दिलायो र मलाई महसुस भयो। र म आफै पनि यो खालको चाहिँ अभियान पहिला मैले मेयर साम्पाङलाई जुन तरिकाले चाहिँ एउटा स्टन्टबाजी, जुन तरिकाले प्रचार प्रसार मात्र गर्थ्यो भन्दाखेरि मैले सुन्दाखेरि पनि हो कि क्या हो भन्ने थियो, तर आज म आफै यहाँनिर आइसकेपछि चाहिँ त्यस्तो चाहिँ होइन रहेछ, त्यस्तो चाहिँ होइन रहेछ। यो चाहिँ यो कठोर काम हो, मैले त भन्छु नि यो कठोर काम हो, जो कोहीले गर्न सक्दैन क्या, यो सक्दैन।
बडो कठोर काम हो यो, कठोर काम सक्दैन।
यो त मैले जिउ नै थाम्न सक्छ। हेर्नु न, म कतिपल्ट बल्डाङ खाएँ, यो पाइपै फुट्यो, यो हाम्रो माइकै फुट्ला भनेर यहाँ हेर्नु न, दुई तिनपल्ट त म लडेँ, कति जोगाएँ बल्ल बल्ल होइन।
कतिचोटि बल्डिङ खानु, यो जोगाउन कति मुस्किल थियो,
यहाँनिर मेरो छोरी पनि, भतिजी छोरी पनि सँगै रहेछ, मलाई उसले चाहिँ मेरो भतिजी छोरीले जोगायो होइन, काका यो माइकको फुट्छ होला कि भन्ने डर भयो, धन्न जोगाउनु भयो भन्ने कुरा। अब यो त यो यसरी यसरी लड, हामी त गुल्टिँदै यसरी पाइप जसरी चाहिँ गुल्टिँदै झऱ्यो नि, हाम्रो जिउ नै साँच्चीकै हामी त चाहिँ 12-15 वर्ष 15-20 वर्ष धरान बसेपछि हिँड्ने नै हामीले बानी चाहिँ बिर्सिसकेका छौँ।
बिर्सिसकेका थियो।
अनि गाडी घोडातिर धेरै हिँड्छौँ हामी।
गाडी घोडातिर हिँड्छौँ
अनि त्यस्तो अवस्थामा धरानका मेयर हर्क साम्पाङले यस्तो ठाउँमा चाहिँ अब योभन्दा अगाडिको चाहिँ कोका खानेपानी योजना त सम्पन्न भइसकेको हो नि त।
सम्पन्न त्यहाँ पनि आउनुभयो नि तपाईँ, दोस्रोमा आउँदै हुनुहुन्छ।
म त त्यहाँ त आइनँ, दोस्रोमा आएँ क्या, म त्यहाँ आइनँ। तर यो के रहेछ त एकपल्ट हेर्न जाउँ भन्ने हिसाबले अस्ति त हाम्रो साथीहरू पनि आयो, मैले भ्याइनँ, मैले भाइलाई पनि फोन गरेको थिएँ, भ्याइनँ मैले।
ओहो, अर्थ दाईलाई मैले भेटेको थिएँ।
अर्थ दाइलाई लु तपाईँले लिड गरेर जानुहोस् है भनेर भन्यो। त्यतिखेर नै आउने चाहिँ सुर थियो मेरो, त्यहाँ कार्यक्रम जुध्यो। अनि आज चाहिँ लु वास्तवमा हाम्रो चाहिँ जाउँ त हेरौँ त कस्तो ठाउँ रहेछ, त्यहाँ पनि पुगेको छैन।
हजुर,
तर मेयर साम्पाङको यो श्रम अभियान चाहिँ साँच्चीकै अप्ठ्यारो ठाउँमा छ, वर्ल्ड रेकर्ड भयो, 45 किलोमिटर लामोमा चाहिँ यो चाहिँ पाइप बिछ्याइएको छ। कसरी यो चाहिँ छ त भनेर एकपल्ट हेर्न आउँदाखेरि म त चाहिँ साँच्चीकै यो काम त महान काम भएको रहेछ भन्ने महसुस गरेँ।
आज जस्तो यहाँनिर श्रमदाताहरू आउनुहुन्छ होइन, उहाँहरू जसरी काम गरेरै जाउँ भन्ने हुन्छ क्या यहाँ आइसकेपछि होइन।
महान काम भएर। हो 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 हो
अलिकति यो अभियान ल्याउने जो हाम्रो चाहिँ श्रमपिता मेयर हर्क साम्पाङ होइन, को लिडरलाई चाहिँ तपाईँले कस्तो गरी हेर्नुहुन्छ होइन, उहाँको त्यो जोससँगै श्रमदाताहरूको जोस पनि जोडिएको हो कि भन्ने खालको कुरा पनि महसुस हुन्छ होइन, यसलाई चाहिँ अलिकति भनिदिनु न।
अँ हो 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 हो। अलिकति भाइ ल अब यो कुरालाई चाहिँ मैले भन्नु, अब इमान्दारिताका साथ जुन काम म सुरु गर्छु त्यसलाई गरी छोड्छु भन्ने दृढ सङ्कल्प चाहिँ मेयर साहबमा देखिन्छ।
हजुर
हो, त्यो दृढ सङ्कल्पका साथ अब देख्दाखेरि सामान्य मेयरहरूले गाडी चढेर हिँड्दा हुन्थ्यो, सामान्य मेयरहरूले मिटिङहरू एटेन्ड गर्दा हुन्थ्यो, तर उहाँलाई नै चाहिँ यो अकरे भिरमा आएर यो पाइप बिछ्याउने भन्ने कुरो चाहिँ सामान्य मान्छेले चाहिँ त्यो गर्ने कुरा होइन, आँट पनि गर्न सक्दैन।
हजुर, आँट पनि गर्न सक्दैन होला सायद, अर्को कुरा
किनभने म पनि केही जिद्दी जिद्दी मान्छे हुँ, म पनि श्रमदान अभियान मैले भनिहालेँ चलाउने मान्छे, तर मलाई नै यो चाहिँ एकदम चाहिँ होइन भयङ्कर काम भएको रहेछ मैले महसुस गरेँ क्या।
हो। हजुर हजुर,
त्यसको मतलब उहाँमा त्यो चाहिँ केही गरौँ समाजको लागि, श्रमदानबाट केही गरौँ भनेर इमान्दार ढङ्गले चाहिँ त्यो केही गरेरै छोडौँ भन्ने हुटकुटी उहाँमा देखिन्छ।
देखिन्छ।
त्यो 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 हुटकुटीलाई यो हामी श्रमदाताहरूले पछ्याएको कुरा हो, त्यो पछ्याएको कुरा हो।
हजुर हजुर हजुर। जस्तो आजको दिनमा हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू पनि आउनु भएको रहेछ, तर त्यहाँ खासै फेस भएन होइन, तर उहाँलाई पनि यो अभियान मन चाहिँ पर्ने रहेछ होइन, तर उहाँ औपचारिक रूपमा त्यहाँ देखिनु भएन होइन, तर उहाँलाई मन परेरै आज पल्लोपट्टि जानुभयो, उहाँ चाहिँ सिन्दुरपुछातिर जानुभयो होइन।
हजुर हजुर, हो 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 हो।
कसरी लिनुहुन्छ यस उहाँको चाहिँ यो
होइन, यसमा चाहिँ मैले भने नि म सम्बन्धित कुनै पार्टीको म जिम्मेवार मान्छे हो होइन। म चाहिँ के भन्छु भने जुनसुकै मैले अस्ति पनि बोलेको छु चाहिँ श्रमदान, श्रम अभियान, देश विकास गर्ने कुरा, यो समृद्धिबाट देशलाई अगाडि बढाउने कुरा, धरान बनाउने कुरा, यो देश बनाउने कुरा, आर्थिक, राजनीतिक, सामाजिक, प्रशासनिक, सांस्कृतिक, धार्मिक, भाषिक हरेक क्षेत्रबाट यो देशलाई अगाडि बढाउने कुरामा राजनीतिक दल कुनै पनि राजनीतिक पार्टी विमति राख्नु हुँदैन, भाषाले छेक्नु हुँदैन, धर्मले छेक्नु हुँदैन, राजनीतिक पार्टीले छेक्नु हुँदैन, जात जातले छेक्नु हुँदैन भन्ने कुरा हो।
हो, विमति राख्नु हुँदैन।
त्यसले गर्दा म हाम्रो के गरौँ भने धरान चाहिँ चारका हुटुटी मेरो त मित्र पनि चाहिँ धनबहादुर चाहिँ हाम्रो जीलाई म के भन्छु भनेदेखि तपाईँ त्यसरी छेलेर नहिँड्नुहोस्।
हो हो
तपाईँको पार्टीले चाहिँ त्यो राम्रो काम गरेको कुराले त स्वीकार्नु सक्नु पर्यो नि, गर्मी गर्नु सक्नु पर्यो नि त।
हो, आफूले पनि कन्भिन्स गर्न सक्नुभयो।
मलाई म पनि त त्यही पार्टीको सम्बन्धी कुनै पार्टीको होला नि त, म खुलेर आइरहेको छु त।
हो हो, खोलेर आइराख्नु भएको।
राम्रो कामको लागि यो देश बन्छ भनेदेखि पार्टीले छेक्नु हुँदैन क्या। तपाईँलाई पनि पार्टीले नछेकोस् धनबहादुरजी, नछेकोस्। म तपाईँलाई यही आह्वान गर्छु, यो चाहिँ हाम्रो मेरो आवाज मिडिया मार्फत तपाईँलाई यही आह्वान गर्छु, किनभने जो कोहीलाई पनि जो देशको लागि काम गर्ने मानिसहरूलाई चाहिँ यस्ता कुराहरूबाट छेकिनु हुँदैन, यस्ता कुरा पार्टीले चाहिँ भाषाले, धर्मले, जातले छेकिनु हुँदैन।
हजुर हजुर
त्यसैले तपाईँलाई पनि नछेकोस्, तपाईँले पनि विचार गरेर यस्तो राम्रो काममा तपाईँ पब्लिकली सबैबाट चाहिँ खुलेर आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, जुन काम आफूले गरिराखेको छ त्यो सबै पब्लिकको, त्यो सबैको भलो हुने काम हो।
पब्लिक हो, भलो हुने काम हो।
त्यस्तो कुरामा हामी पार्टी, जाति होइन, धर्मले चाहिँ हामी छेकिनु, त्योभन्दा माथि उठेर
धर्म छेकिनु हुँदैन, त्योभन्दा माथिको कुरा हो नि त। यो देश बनाउने कुरा भनेको त पार्टीको भन्दा माथिको कुरा हो नि, धर्मभन्दा माथिको कुरा हो नि।
हो, अनि मात्रै आउँछ धर्महरू भनेको कुरा देश पछाडि हो।
अनि मात्र धर्म आउँछ, अनि मात्र भाषा आउँछ, अनि मात्र संस्कृति आउँछ। तर देश बनाउने कुरा भनेको पहिलो हुनुपर्छ। त्यो माओवादी पार्टीभन्दा, काङ्ग्रेसभन्दा, एमाले भन्दा र चाहिँ रासोपा भन्दा, कुनै चाहिँ स्वतन्त्र पार्टीहरूभन्दा चाहिँ माथि हुनुपर्छ। त्यसो भएको कारणले म एउटा सम्बन्धित पार्टीको मान्छे भएर पनि मैले यो अभियानमा खुलेर लागेको छु। आज त मैले भनिहालेँ नि, म त आज त यो घटना आज म यहाँ देख्दाखेरि त म त झनै भाव विह्वल पनि भएँ। साँच्चीकै यो काम त भयङ्कर चाहिँ भिर पाखाहरू तपाईँहरूले यो क्याच गरिदिनु भएको छ। अब यो जङ्गलमा हामी छौँ होइन, यसरी देख्दाखेरि त साँच्चीकै यो चाहिँ भयङ्कर ठुलो काम हो। त्यसले गर्दाखेरि धनबहादुरजी, तपाईँ जतिको मान्छेले तपाईँले पनि धरान सहरमा केही गर्दै हुनुहुन्छ मैले देखिरहेको छु।
मन लागेर पनि लुकेर।
मन लागेर पनि लुकेर नहिँड्नुहोस्, मैले यही आग्रह गर्छु तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
अन्तमा जाँदा जाँदा केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै यो चाहिँ यो कोकाहा खानेपानी योजनामा को चाहिँ यो प्रोजेक्ट परियोजना 2 ले हामीलाई यो अनुभव हामीलाई गरेर चाहिँ दिलायो।
हजुर
अब फेरि पनि यो हामीले आवश्यक पऱ्यो भने हामी फेरि पनि जोडिनेछौँ।
हजुर
म त चाहिँ मेयर साहब र मेयर साहबको टिमसँग चाहिँ उहाँहरूले अस्ति पनि हामीलाई दुईपल्ट पनि उहाँहरूले यो जोडिने कुरामा हामीलाई चाहिँ हिन्स दिनुभएको थियो, अब बोलाउनु भयो भनेदेखि हिन्स दिनुभएको थियो होइन।
हजुर हजुर
त्यो कुरामा चाहिँ फेरि पनि हामीले आवश्यक पऱ्यो भने यहाँ जोडिनेछौँ, तपाईँहरूसँग सहकार्य गर्नेछौँ।
हजुर,
यो महान कामलाई हामीले जसरी पनि चाहिँ धरानमा दोस्रो अब एउटा पहिलो पुरानो पाइप थियो, त्यो जोडी पाइप पुर्याउनको लागि हाम्रो नगरकोटको तर्फबाट हामी जस्तोसुकै मन वचन र कर्मले चाहिँ हामी सहयोग गर्न चाहन्छौँ। यही कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्कार भाइ।
Thank you so much.
ल ल ल।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो धरान 11 नगरकोटका अगुवा लिडर सन्तोष लिम्बू। उहाँले भनिसक्नु भएको छ, पार्टीगत हिसाबमा म कुनै एउटा पार्टीमा आबद्ध भएको मान्छे हो, आस्था भएको व्यक्ति हो होइन, म नेता पनि, तर जुन काम हामीले गरिरहेका छौँ त्यो काम भनेको आफ्नो जाति, भाषा, संस्कृति हुन्छ नि, धर्म पार्टीभन्दा माथि छ भनेदेखि माथि उठेर हामीले समर्थन गर्नुपर्छ, त्यो कामलाई चाहिँ हामीले राम्रो भन्न सक्नुपर्छ भनेर खुलेरै भन्नुभएको छ। दर्शक महानुभाव, सन्तोष लिम्बू हुनुहुन्छ, उहाँले भनिसक्नुभयो म पनि एउटा श्रमदानको अभियान चलाएर हिँड्ने एउटा व्यक्ति हो, लिडर हो होइन, तर आजको यो कोकाको दोस्रो योजना सञ्चालन हुँदै गर्दाखेरि म निकै छक्का पनि परेँ। अर्को कुरा चाहिँ म भावुक पनि भएँ भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शक महानुभाव। छैया हो ला हो, कस्तो रह्यो? गाह्रो छ है?
हजुर, उकालोमा चाहिँ गाह्रो भयो।
आम्मा गाह्रो छ है? आम्मा, मुटुको बेग बढिराखेको छ। तपाईँ पनि कडा हुनुहुँदो रहेछ, कडा है कडा, एकदम सेल्युट छ तपाईँहरूको यो चाहिँ नि साहसलाई। आम्मा, बाटो पनि कस्तो बनेछ त है, चिल्लै बने रहेछ नि त, नहिनाउ पनि हिनाउ हिनाउ तर चिप्लिने खालको रहेछ त यो खुड्किला बिनाको नि होइन। ओहो ल हाम्रो दिदी आम्मा, अनि दिदी कस्तो रह्यो त?
एकदम रमाइलो पनि,
रमाइलो भयो। तपाईँ पनि बडो साहसी हुनुहुँदो रहेछ, हेर्दै थिएँ मैले, यति दुःख गरेर तपाईँले पाइप तान्दै हुनुहुन्थ्यो होइन, रोकिराख्नु भएको थियो होइन, यो कहाँदेखि आउँछ यस्तो खालको हुन्छ नि यो साहस हिम्मत चाहिँ
गाह्रो गाह्रो पनि। हजुर, अब मान्छेले गरेको देखेर पनि राम्रो काममा त भित्रीदेखि नै ऊर्जा पलाएर आइहाल्छ नि, नराम्रो काममा त आउँदैन।
आउँदो रहेछ होइन? आउँदैन होइन?
हजुर,
सायद मलाई लाग्छ तपाईँले आज गरिराख्नु भएको थियो, घरमा पनि यति धेरै गर्नुहुन्छ होला,
घरमा त प्रायः खासै गरिँदैन।
गरिँदैन है।
हजुर,
ओहो, हुन्छ, धेरै धेरै धन्यवाद। ल हस् दर्शकबिन, उहाँहरूको कामलाई म एकदमै सेल्युट गर्न चाहन्छु होइन, उहाँहरूको यो हिम्मत साहसहरूलाई पुऱ्याएर फर्किनु भयो।
हुन्छ, हस्।
हजुर, त्यो सिस्नो पनि पो टिपेको एकदम पोले।
ल ल ल ल, धेरै धेरै धन्यवाद। ए हे सिस्नो पनि तपाईँ त अगाडिको ड्राइभर हो नि त होइन, कस्तो रह्यो भनिदिनु नि त।
हजुर, एकदम राम्रो भएको थियो।
तपाईँ पनि बडो एक्टिभ मान्छे हुनुहुँदो रहेछ, किनभने अगाडिपट्टि नि पाइपलाई सुल्किने बित्तिकै तल जागिदिइहाल्ने।
हजुर, नभए त डेन्जर हुन्छ नि, तल साथीहरू लाग्छ नि।
कसैले भनेर त्यसरी तपाईँले गर्नुभएको हो कि अथवा तपाईँ आफै गर्दा गर्दै सिक्नु भएको थियो?
होइन, हामी पहिले गर्थ्यौँ कि, यो हाम्रो तिलक राई हुनुहुन्थ्यो नि मेयर, त्यो समयमा हामीले ओसोको त्यो माथि पाखाभित्र गरेको थियौँ क्या।
ए ए त्यहाँ गर्नुभएको थियो, एक्सपिरियन्स थियो।
जस त्यति बेला गर्दा अलिअलि एक्सपिरियन्स बटुलेको। हजुर, अहिले यो जोड्ने काट्ने पाइप बोक्ने, 200को पाइपहरू बोकेर थुप्रै हिँड्यो।
ओहो है, भनेपछि अनुभव छ।
हजुर हजुर, अलिअलि अनुभव छ।
ओहो ल, thank you so much है।
हस् हजुर।
हस्, धेरै धेरै धन्यवाद। पाइपको सबैभन्दा अगाडिपट्टिको लिडर हुनुहुन्छ उहाँ चाहिँ। हामी अगाडि जाँदैछौँ, हामीले लगभग लगभग अब भने चाहिँ ओहो ल फाइनली दर्शकबिन नयाँ पाइप पनि विस्तार भइसकेको रहेछ। ओहो ल दाजु, अनि पुर्याउनु भयो?
छैन नि, पुर्यायो हजुर, पुर्यायो हजुर हजुर हजुर।
कडा यार, कडा कडा कडा। कति वर्ष पुग्नु भयो तपाईँ?
82।
82 वर्ष।
हजुर
82 वर्षमा पनि यस्तो यो अनकन्टर ठाउँ हेर्दाखेरि खोटै भाँचिएला जस्तो ठाउँमा पाइप बोकेर पुर्याउन आउनु।
हजुर हजुर। होइन, यो बोकाहरूको पनि हौसला बढोस् भनेर क्या, यो बुढो पनि त आएछ भन्नुहोस् न कमसेकम, होइन?
ओ हजुर हजुर
बुढो पनि त आएछ, हामी किन नजाने भनेर हौसला बढोस् भनेर।
हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि बुवा दाजु, तपाईँको हौसलाले अथवा तपाईँको उपस्थितिले सहभागिताले हाम्रो हौसला बढ्छ नै, त्यो दुई मत छैन है।
अँ अँ हजुर हजुर हजुर।
यो ठाउँ कस्तो रहेछ, कतिको अप्ठ्यारो रहेछ?
अँ अब ठाउँ त अब यस्तो अब भिड छ होइन, अब चिप्लिएर लड्ने अब सबैलाई थाहै छ। अब कतिपय मान्छेले हेर्नु आएकै छैन हो कि।
छैन हो।
तर म त के भन्छु भने तपाईँको कतिले यो विरोध गरेको सुन्दैछु म होइन, मासु र भात खाएर पैसा सक्यो होइन, होइन त्यो मान्छे किन नआएको मासु भात खानु यहाँ होइन?
अँ अँ अँ
ऊ पनि त आएर त दिन्छ नि मासु भात होइन।
हो। ओहो हो
पर गल्लीमा गएर भोकी हिँडेर हुन्छ होइन, यहाँ आएर काम गर्नुपर्छ।
ओहो हो। हजुर,
हामी त बिहान 7 बजीदेखि हिँडेको, अब 7 बजीमा घर पुग्दैनौँ होइन।
अहिलेसम्म मासु भात पनि खानु भएको छैन होला तपाईँले?
हजुर अहिलेसम्म खाएको पनि छैन हो कि,
हामीले खाएको छैन होला मासु भात, कि खायौँ? बिहान अघि खानुपर्ने हो नि त, 4 बजिसकेको छ अहिले त।
त्यही त। दिनभरि खाएको छैन। ए अब गएर हो कि।
अब गएर खानुपर्ने होला मासु भात।
अनि धरानको चाहिँ जति छ नि, जति पनि अब व्यापारी वर्गहरू छन् होइन, उनीहरू आउनु पाउँदैन भने पनि, होइन, यसो खेताला किनेर पनि पठाउनु पर्यो। पानी त उनीहरूले पनि खान्छ नि, ए हामीले लगेको उनीहरूले खान्छ बसिरहेर भने चबाइदिएको निल्ने हो नि त्यो त, कसैले चबाइदिएको निल्ने मात्रै, निल्ने मात्रै।
ओहो ओहो, निल्ने मात्रै, चबाइराख्नु परेन।
हामीले गरिदिएको होइन, उनीहरूलाई लाज सरम पनि हुनुपर्छ। जो जो व्यापारी वर्गहरू छ, पुँजीपतिहरू छन्, उनीहरू आउनु पाउँदैन भने पनि यसो पैसा दिएर लो मेरो तर्फबाट जा, फलाना साहुले पठाएको है भनेर यहाँ नाम पनि लेखाउन्, उनीहरूकै नाम पनि हुने होइन।
हो, जोसँग पैसा छ उहाँहरू आउनु भ्याउनुहुन्न।
आउनु भ्याउनु हुन्छ भने होइन। अब हामीलाई मासु भात खायो भनेर विरोध गरिरहेछ नि। अब हेर्नुहोस्, हाम्रो हङकङबाट, कोरियाबाट, जापानबाट, अमेरिकाबाट, लन्डनबाट लो हामी आउनु पाइएन, त्यो जति पनि दुःख गर्दैछ, पाइप तान्दैछ भिरमा, ती मानवहरूलाई यसो खानापिना खुवाऊ है भनेर हामीलाई पैसा पठाएको छ नि त होइन।
ओहो हो ओहो,
नगरको पैसा हामीले खाएको छैन नि होइन, हाम्रो सम्पत्ति हामीले चलाएकै छैन नि।
छैन छैन छैन। हो, दाताले स्वेच्छाले।
दाताले दिएको पो खाँदैछौँ त हामीले त, त्यो पनि खाऊ है भनेर, खुवाऊ है भनेर पठाएको छ नि त, नामै तोकेर खाऊ है भनेर पठाएको छ त होइन।
हजुर हजुर, अँ अँ खानै भनेर पठाउनु भएको छ। ओ
अन्त मासु भात खायो र सक्यो भन्ने होइन, उसलाई पनि त्यस्तो मन छ भने आओस् न यहाँ काम गरेर खानु, उसलाई घरैमा हामी पुऱ्याइदिन्छौँ होइन।
ओहो ओ
अब हामीले जो मान्छेले विरोध मात्रै गर्छ, मासु भात खायो भन्छ नि होइन, उसलाई पनि हामीले घरमा पुऱ्याइदिनु त, यहाँ आएर पो खानु पाइन्छ त होइन।
ओहो ओहो
यहाँ आएर काम गर्नु, पाइप तान्नु, भिरमा त पो खानु पाइयो त होइन।
ओहो,
जो मान्छेले गल्लीमा विरोध मात्रै गरिरहन्छ, मासु भात खायो भनेर उनीहरू अनखा डाही गरिबस्छ भने होइन, यहाँ आउँदैन भने हामीले खाएर फ्याँकेको चाहिँ खानुपर्छ तिनीहरूले होइन।
हो,
राम्रो ताजा खानु मनपर्छ भने यहाँ पाइप बोक्दै खानु आउनुपर्छ।
हजुर हजुर,
अनि उहाँ विरोध मात्रै गर्छ भने उसले चाहिँ हामीले खाएर फ्याँकेको खानुपर्छ नि त, उसले त उनीहरूको घरमा हामी पुऱ्याइदिन्छौँ त।
ओ ओहो,
त्यही भन्छु। अनि धरानी युवकहरू सबै होइन, अब हाम्रो 20वटा वार्ड छ, 20वटा वार्डबाट 55जना मात्रै पठाइयो भने पनि 100जना हुन्छ नि हाम्रो होइन। तर कति घरले त एकैजना आएको पनि छैन, कति मान्छे यहाँ आएकै छैन होइन। लाज हुनुपर्छ दाजुभाइहरू होइन, धरानको दाजुभाइ दिदीबहिनीहरू लाज हुनुपर्छ। यहाँ हामी बुढो यस्तो हेर, म 82 वर्ष पुगेको बुढोले पनि पाइप तान्दैछु, आफ्नै लाग्यो हामीले खानु हो। यो पाइप तानेर लगेको हर्क साम्पाङको उसको घरको पाइपमा जोडिदिनु हामीले लगेको होइन। हाम्रो साझा ट्याङ्कीमा हालेर हामी सबैले खानुको लागि यो पाइप हामीले पानी लाँदैछौँ होइन।
हस्,
पहिलाको त्यत्रो पानीको दुःख थियो होइन, कोकाकल भएर हाम्रो धरानी जनता बस्नु पर्थ्यो होइन। अहिले त पाउँदैछौँ नि त खानु, अझै जनता थपिएकै थपिएकै होइन, पानी थपिँदैन।
ओहो हो,
अब लगभग 700 घर बन्छ होइन, हाम्रो धरानमा 600-700 घर बन्छ एक वर्षमा भने अब पानी पनि त थप्नु पऱ्यो नि हामीले। त्यसो यो विरोध गर्नु चाहिँ मलाई ठ्याक्कै मन पर्दैन, बरु आउनुहोस् हो कि। पार्टी जुनसुकै पार्टी भए पनि होइन, विकास त हाम्रो हो नि त, धरानको हो नि त, सबैले गर्नु पर्यो नि त होइन।
ओहो ओहो, पर्यो,
सबै म पनि त यो के छ त्यो गरी स्वतन्त्र पार्टीको होइन नि त होइन, म पनि कोही अर्कै पार्टीको मान्छे हो।
ओहो,
तर पनि अब हर्क साम्पाङले राम्रो काम गर्दैछ जनताको लागि भनेर हामीले चाहिँ होइन उसलाई सहयोग गरेको भन्दा पनि उसलाई के सहयोग गरेको, यो हाम्रै सहयोग, आफूले आफ्नो लागि आफू नै काम गरेको हामीले यो।
यतिको चाहिँ हुनु पर्यो।
हामीले हर्क साम्पाङको काम गरिदिएको होइन, आफ्नै घर आफ्नै काम गर्दैछौँ क्या हामीले, सुन्नुभयो? आफू नै काम गर्दैछौँ। अन्त यो पर परबाट यो चाहिँ उनीहरूको कानमा पनि पुगोस् होइन। पर बसेर बाटो बाटो भुकी हिँडेर हुँदैन। मासु भात खानु उसलाई मन छ भने यहाँ आउनु, पाइप तान्नु खानु पाइन्छ होइन।
हुन्छ।
उसको घरमा हामी लगिँदैन होइन। विरोध मात्रै गरी हिँड्छ भने हामीले खाएर निकालेको खाओस् न उसले त, म सिधै भन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हवस् ल, धन्यवाद।
हजुरको नाम?
मेरो जगतबहादुर राई हो, धारा 19।
धरान।
हजुर, ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल दर्शकबिन, यति बेला हामी यो पाइप विस्तार भएको स्थानमा आइसकेका छौँ। पाइप भर्खरै यहाँ विस्तार गरेर मेयरज्यूहरू पनि फर्किसक्नु भएको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। आओ भने चाहिँ यहाँको यो दृश्य देखाइसकेपछि हामी यहाँबाट रिटर्न ब्याक हुँदैछौँ। सबै पाइप यहाँ यसरी नै विस्तार भएर अगाडि बढिसकेको छ। निकै पर शिल्पाकाको छेउसम्म झन् झन् पुगिसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।